ल यो चाहिँ जल्पा पूर्व खोला गाउँपालिका जल्पा मैदान भन्ने ठाउँमा चाहिँ एकजना हाम्रो सरकोमा चाहिँ फलेको टमाटर उहाँले हाम्रो लागि टमाटर टिप्दै हुनुहुन्छ र म पनि उहाँको पछि पछि छु। यो टमाटर अवलोकन गर्न पाइरहेको छु। तपाईँहरू पनि गाउँमा हुनुहुन्छ र व्यवसाय केही गर्नु भएको छैन, विदेश जानुपर्ने बाध्यता छ भने यसरी टमाटर तपाईँहरूले उत्पादन गर्नुहोस्। यसरी बिउ बिजनहरू लगाएर यत्रो ठुलो बनाएर टनेल बनाएर तपाईँले यसरी व्यापार गर्न सुरु गर्न सक्नुहुन्छ। किनकि यसरी कृषि गर्नुभयो भने चाहिँ तपाईँलाई मजाले क्यास टु क्यास पैसा पनि आउने, ठुलो सबैभन्दा छिटो पैसा आउने भनेको कृषिबाट पनि हो। किनकि तपाईँहरूले यहाँ बेच्नुहुन्छ, झ्याप्प आइ पनि हाल्छ। र यस्तो राम्रो राम्रो टमाटरहरू तपाईँहरूले यहाँ देखिरहनु भएको छ। उहाँ सरले प्लास्टिकमा टिप्नु भएको छ। अझै रातो रातो टिप्नु होला सर, ट्याक्क। मैले पनि यहाँ ट्याक्क टमाटर देखेँ होइन। यसरी अब यसलाई यसरी हातमा टिपिरहेको छु। कस्तो राम्रो टमाटर छ। यो चाहिँ एक महिनासम्म पनि नबिग्रिने खालको टमाटर जुन उहाँले टिप्नु भएको छ। फ्रिजमा पनि राख्नु पर्दैन र अर्ग्यानिक यो मजाले अर्ग्यानिक, केही विषादीहरू प्रयोग नगरेको, केही मलहरू प्रयोग नगरेको एकदमै फ्रेस टमाटर तपाईँहरू देख्न सक्दै हुनुहुन्छ। एकदमै राम्रो छ।